फागुन 21 प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति नजिकिँदै जाँदा जिल्ला निर्वाचन कार्यालय पाल्पाले निर्वाचन क्षेत्रका लागि आवश्यक सम्पूर्ण सामग्री व्यवस्थापन र प्याकेजिङको काम धमाधम गरेको छ। निर्वाचन अवधिभर विभिन्न कार्यालयबाट कर्मचारीहरूलाई काजमा लिई दुवै निर्वाचन क्षेत्रका लागि मतदान स्थलमा पठाउने सामग्री प्याकिङ सुरु गरेको हो। निर्वाचनका लागि अनिवार्य मानिने मतपेटिका, स्वस्तिक छाप र स्ट्याम्प प्याडदेखि मसलन्दाका सरसामान, मतदान अधिकृतको डायरी, मुचुल्का फारम, मतदाता नामावली र नयाँ मतदाता परिचय पत्र जसमा लाहा छाप, सलाई, मौनबत्ती, सुतली धागो, स्टेसनरी सामग्री र मतदान केन्द्र व्यवस्थापनका लागि डोरी, अशक्त वृद्ध वृद्धाको लागि प्रयोग हुने साङ्केतिक कार्ड तथा प्राथमिक उपचार बक्सको समेत जोहो गरिएको छ। मतदान स्थलमा चाहिने 60 भन्दा बढी प्रकारका सामग्रीहरूको प्याकिङ गरिएको जिल्ला निर्वाचन कार्यालय पाल्पाका लेखापाल विनोद घिमिरेले बताउनुभयो।
आगामी फागुन 21 गते हुने निर्वाचनको लागि मतदान केन्द्रमा जाने मतदान अधिकृतले बुझेर मतदान केन्द्रमा जाने विभिन्न सामग्रीहरूको विवरण अनुसार तयार बोक्रा तयार गर्ने काम सम्पन्न भएको छ। बोराभित्र विभिन्न स्ट्याम्प प्याडको मसी, त्यसपछि लाछाप, विभिन्न अनुसूचित फारमहरूदेखि लिएर स्वस्तिक छापहरूसहित विभिन्न झन्डै 60 भन्दा धेरै प्रकारका सामग्रीहरू सहितको एकमुष्ट चाहिँ हामीले बोरा प्रत्येकको लागि एकवटा बोरा तयार पारेर सम्पन्न गरेका छौँ।
निर्वाचन कार्यालयमा बिहान 7 बजेदेखि राति अबेरसम्म कर्मचारीहरूको व्यस्तता बढेको छ। मतदान प्रक्रियालाई व्यवस्थित बनाउन सानादेखि ठूला सबै सामग्रीको सूची तयार पारिएको छ। पाल्पाका दुईवटा निर्वाचन क्षेत्रका 251वटा स्थायी र दुईवटा अस्थायी गरी 253वटै मतदान केन्द्रका लागि आवश्यक सामग्रीहरू रुजु गरी पोका बनाउने काम सम्पन्न भएको निर्वाचन कार्यालय पाल्पाका निर्वाचन अधिकारी महेश शर्माले बताउनुभयो।
हामीहरू अहिले निर्वाचनको एकदम तीव्र चरणमा छौँ र हामीहरू धेरै अगाडि बढिसकेका छौँ। फागुन 21 गते निर्वाचनको लागि हाम्रो 251वटा चाहिँ मतदान केन्द्र, स्थायी मतदान केन्द्र, त्यो दुईवटा अस्थायी मतदान केन्द्र जहाँ कर्मचारी, प्रहरी, कारागारका कैदी थुङ्गाको लागि दुईवटा अस्थायी मतदान केन्द्रहरू 253 हाम्रो जिल्लामा टोटल मतदान केन्द्र छन् र यसको लागि हामीले निर्वाचन सामग्रीहरू केन्द्रबाट प्राप्त भएका र जिल्लामा व्यवस्थापन गरेका निर्वाचन सामग्रीहरू हामीहरूले प्याकिङको रुजु तथा प्याकिङको कार्यक्रम गरिरहेका छौँ। साथै जनशक्तिको व्यवस्थापनको लागि पनि हामीले लगभग लगभग अन्तिम चरणमा पुगिसकेको छ र हामीले अब 12, 13, 14तिर चाहिँ हामी जनशक्तिको लागि मतदान अधिकृत र सहायक मतदानको लागि तालिमको व्यवस्थापन पनि गर्दैछौँ।
पाल्पामा प्रत्येक निर्वाचन केन्द्रमा मतदान अधिकृत, सहायक मतदान अधिकृत, सहायक कर्मचारी र सहयोगी गरी 6 जनाका दरले कर्मचारी खटाउने गरी अन्तिम तयारीमा लागेको मुख्य निर्वाचन अधिकृतको कार्यालय पाल्पाले जनाएको छ। प्रत्येक मतदान केन्द्रका लागि चाहिने सानादेखि ठूला सामान प्याकिङसँगै केही दिनमा मतदान अधिकृत र सहायक मतदान अधिकृतको तालिममा मुख्य निर्वाचन अधिकृतको कार्यालय जुटेको छ। पाल्पाबाट कृष्ण पोखरेलको रिपोर्ट।